सबैजना जय मसीह, नमस्ते। म आशा गर्दछु सबैजना आराममा हुनुहुन्छ। अनि आज हामी फेरि पनि नयाँ भिडियोको साथमा यसरी जुड्ने मौका पाएका छौँ। विशेष परमेश्वरलाई धन्यवाद। अनि यो फेवातालको बिचमा रहेर अनि एउटा सानो भिडियो बनाऊँ भन्ने हामी लागेका छौँ। अनि क्यामेराम्यान हाम्रो दाजु हुनुहुन्छ अनि म चाहिँ यता छु। अनि हामी यहाँ फेवातालको बिचमा छौँ, एकदम रमाइलो भइराखेको छ। अनि पोखराको फेवातालमा यसरी खेल्नु पाउँदा विशेष परमेश्वरलाई धन्यवाद। अनि तपाईँ जतिले पनि प्रार्थनामा सम्झिनुहुन्छ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि आजको यो सुनौलो मौका हामीले पाएका छौँ। मलाई चाहिँ पत्रुसको याद आउँछ। पत्रुसले पनि पानीमाथि हिँड्ने इच्छा गरेका थिए। सो हामी हिँड्न नसके तापनि हामी डुङ्गामा बसेर पानीको माथि नै छौँ।
डुबिहालिन्छ कि भनेर लाइफ ज्याकेट पनि छ होइन।
डुबिहालिन्छ कि लाइफ ज्याकेट पनि लगाएका छौँ। अनि हाम्रो भाइ कमल चाहिँ बिचमै हराउनु भयो, कारणवश उहाँ आउन सक्नु भएन, उहाँको स्वास्थ्यले साथ नदिएर नै होला सायद। अनि यो सुन्दर दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, पोखराको फेवाताल। अनि नेपालमा घुम्नुको लागि यस्तो दामी दामी ठाउँहरू छ। तपाईँहरू बाहिर जाँदै हुनुहुन्छ भने म बिन्ती गर्छु, तपाईँहरू आफ्नै देशमा घुम्नुहोस्, आफ्नै देशमा आफ्नो बजेटहरू इन्भेस्ट गर्नुहोस्, ताकि हाम्रो देशलाई, हाम्रो सरकारलाई फाइदा भएको होस्। अनि यता पारी पारी हामी हेर्न सक्छौँ बोटिङ गर्ने मानिसहरू। इभन हामी पनि बोटमै छौँ, न त म घुमाउँछु, छोड्नु।
ओके, भइहाल्छ त, ठिक छ।
छोड्नु न। इभन हामी पनि बोटमै छौँ।
हाम्रो डुङ्गाले धेरै तल आइसकेको छ, हामी बिचमा छौँ। हाम्रो भानु भाइ।
ब्याग पनि दिनु। दाजुबाट अब केही दुई चार शब्द जान्छ।
धन्यवाद। मेरो यो त्यस्तो भन्नु खास केही पनि छैन, तर एकदमै रमाइलो भइरहेको छ। पक्कै पनि पानीमा खेल्दा जो कोहीलाई रमाइलो त लाग्छ नै, त्यो मध्येको हामीलाई पनि औधी रमाइलो लागिरहेको छ। हामी फेवातालको बिचमा आइपुग्दाखेरि चाहिँ साह्रै सुन्दर अनि पानीमाथि खेल्दाको आनन्दको महसुस गरिरहेको छौँ। धन्यवाद। ल, अहिले चाहिँ हामी फेवातालमा छौँ। हाम्रो भाइ भानु, अनि उसले चाहिँ एउटा यसलाई के भन्छ कुनी, डुङ्गै त भन्छ होला। हामी एकदम यहाँनिर बिचमा छौँ लगभग। हाम्रो परबाट चाहिँ आएको हामी यहाँबाट यति टाढाबाट आइरहेछौँ। अनि भानु एक्लैले उहाँ एकदमै राम्रो प्रकारले चलाइरहनु भएको छ। हामी त यता दमकबाट। हजुर, हाम्रो भाइ भानु यहाँनिर।
रमाउँदैछ केटो।
केटोको अनुभव कस्तो रह्यो त?
केटोको अनुभव एकदम दामी छ। फेवातालको बिचमा यसरी पानीमाथि बस्नु पाउँदा। तपाईँको हातले क्यामेरा छेली गयो, खत्तम भयो।
यो कुरा जे भए पनि हो, त्यसलाई समय राख्नु नि, मेरोलाई समय राख्नु नि त्यहाँ, नत्र टाढो हुन्छ क्या फेरि।
किन
ल, केही छ अरू भन्नु?
केही हुँदैन, माइक छ नि त मसँग।
अरू केही छ भन्नु?
अरू अहिले अर्को भिडियोमा भनौँ ल। अहिले
छैन, ठिक छ, ठिक छ। भिडियो कस्तो स्मुथ आइरहेछ, एकदम राम्रो, कति सुन्दर सिन आइरहेछ, दृश्यहरू। ल, केही छ?
कट गर्नु त यसलाई, फेरि अर्को भिडियोमा।